हत्या नै उहाँले नै गरेको चाहिँ म चाहिँ पक्का ठान्छु। किन भन्नु होला भने उहाँ काठमाडौँबाट देखि नै उहाँले।
भोलि आफ्नो श्रीमानलाई पुलिस चौकीमा 5-7 पल्ट परेको थियो भनेर चाहिँ विधवा हुँ पनि भन्ने, आफ्नो लोग्नेको बेला अपराधै गरे पनि ढाकछोप पो गर्छ, यहाँ परेको थियो त्यहाँ परेको थियो भनेर कोही भन्दै हिँड्छ।
अब रवि कुमारजी जस्तो एउटा अत्यन्तै राम्रो निश्चल एउटा प्रेमी टाइपको रोमियो जुलिएट भन्ने विलियम सेक्सपियरको नाटकको रोमियो जस्तै एक हिसाबले उनको प्रेममै हुर्के हुने त्यस्तो एउटा राम्रो पत्नी भक्त श्रीमान पाउँदा त अब एक नारी ब्रह्मचारी टाइपले बस्दा त उनी एकदमै सम्मान गर्नुपर्ने हो, प्रेम गर्नुपर्ने हो, त्यो देखिएन।
मरेर गयो, फर्केर आउँदैन। जुन हामीलाई यो हकिकतमा पुर्याउने मान्छे रञ्जना मैनाली त आफ्नो माइत गइन्। अब उनी फेरि दुनियाँ नयाँ दुनियाँ नयाँ संसारमा फेरि उनी रम्ने छिन्, हाँस्ने होलिन्, सबै कुरो होला। हाम्रो छोरो त अब यहाँ यो पृथ्वी नै पल्टी पनि आउँदैन। तर मेरो एउटा आग्रह चाहिँ न्यायालयप्रति मेरो विनम्र आग्रह, न्यायमूर्तिप्रति अत्यन्त सम्मानका साथ, अहिले रविले न्याय पाएन भने यस्ता रवि कुमारहरू यो धरतीमा धेरै मरिरहनेछन्। जो श्रीमतीका अहिले हाम्रो देशमा रोजगार छैन, विदेश जाने परम्परा व्यापक छ, अनि कसैका श्रीमती गएका छन्, कसैका श्रीमान गएका छन्। हविगत मेरो छोराको जस्तै नबनोस् भन्नका लागि पनि रवि कुमारको आत्मालाई पनि शान्ति दिनका निम्ति र हजारौँ रविहरूलाई यो देशमा बचाउनका निम्ति पनि रञ्जना मैनालीलाई कारवाही हुनुपर्छ।
र छोरी मेरो दुईटा नातिभन्दा कोही बस्दैन थियो। अहिले उसलाई किन अब त्यो घर त्यतिखेर त्यत्रो परिवार, मेरो देवरको छोरी ज्वाइँ बस्नुहुन्थ्यो, मेरो ज्वाइँ छोरी बस्नुहुन्थ्यो, मेरो दुईटा नाति थिए, म थिएँ। त्यतिखेर उसलाई साङ्ग्रो भएन, सँगै बसेको थियो। अहिले चाहिँ मेरो ज्वाइँ छोरी र नातिहरू दुईटा छन्, उसलाई त्यो घरमा साङ्ग्रो भयो, मलाई डिस्टर्ब भयो, अरू कोही मान्छे ल्याएर राखिदियो भनेर उसले त्यत्रो आरोप मेरो छोरीलाई लगाएर ऊ कोठा सर्यो। ऊ कहाँ गएर बस्यो, ऊ साउनबाट हाम्रो कन्ट्याक्टबाट ऊ बाहिर थियो। ऊ म कोठा सरेँ भनेर हामीलाई भन्दा पनि भनेको थिएन, मेरो छोरीलाई पनि भनेको थिएन, मेरो छोरालाई पनि भनेको रहेनछ।
यो बिचमा तपाईँहरूले पचासौँ लाख रुपियाँ पनि उहाँ पठाउनु भयो नर्सिङ पढ्न,
हामीले पठाइराखेका थियौँ सर। उसले अब 6-6 महिनामा हामीलाई मागिरहन्थ्यो, मलाई $18,000 पैसा चाहियो भन्थ्यो। मसँग अलिकता छ, अरू सबै पठाइदिनु बुवा, मलाई एकदम गाह्रो छ भन्थ्यो। कहिले मैले लगाएको यस्तो सुन चाँदी सबै ब्याङ्कमा राख्थेँ, कहिले गाउँमा 2 रुपियाँ दरले ब्याज काट्थेँ, कहिले घर धरौटी राखेर मैले त्यसरी पठाएको हो सर।
बडो दुःखद। अहिले पनि ब्याङ्कमै छ घर।
अहिले पनि ब्याङ्कमै छ, मैले
यसलाई उकास्नको निम्ति केही अरू पहल भएको छ कि छैन?
छैन सर, केही छैन।
हजुर।
कसै अब मैले यही दुःख गरेर कहिले गाई पालेको छु, कहिले के गर्छु, त्यहीबाट मैले ब्याज तिरेको छु, गर्छु। मेरो उपाय केही छैन। अब कमाउने भन्ने छोरो नै मेरो गुमाइदिइहाले, खाइदिइहाले। अब मेरो छोराको आत्महत्या भयो, उनीहरूले नै यत्री गर्दाखेरिमा ज्वाइँ बाबु तपाईँ मेरो घरमा नआउनु, मेरो छोरीले तपाईँलाई चाहेको छैन भनेर सासूले भनिदिएको भए मेरो छोरो आज यस्तो अवस्थामा हुन्थेन सर। मेरो छोरा यहाँ घर आइपुग्थ्यो, मम्मी मलाई सासूले फोन गरेर बोलाउनु भएको छ, म उहीँ जान्छु खाना खान भन्थ्यो। मैले पकाएको खाना यहाँ छोराले खान पाउँदैन थियो, उहीँ जान्थ्यो। मेरो छोरो नै चाहेको थिएन त किन फोन गरेर बोलायो त्यो सासूले? आज मेरो छोरालाई यत्रो मैले, उसको त छोरी छ, उनीहरूले छोरी देख्न पाउँछन् सर, उनीहरूको छोरी जीवित छ, जतिखेर छोरी हेर्न तर मेरो छोरो यो संसारमा छैन, मैले कहिले पनि देख्न पाउँदिनँ मेरो छोराको कत्रो।
आवश्यक थियो। तिनीहरू जति नीच व्यवहार, घटिया व्यवहार यो दुनियाँमा सायद कसैले गर्दैन। मैले यहाँहरूलाई एउटा बिन्ती गर्छु, म मिडियामा धेरैपल्ट बोलेँ, आफ्नो श्रीमानलाई पुलिस चौकीमा 5-7 पल्ट परेको थियो भनेर चाहिँ विधवा हुँ पनि भन्ने, आफ्नो लोग्नेको बेला अपराधै गरे पनि ढाकछोप पो गर्छ, यहाँ परेको थियो त्यहाँ परेको थियो भनेर कोही भन्दै हिँड्छ। मैले उनलाई हिजो पनि मिडिया मार्फत भनेको छु, तिमीसँग प्रुफ ल्याऊ, मेरो छोरा कुन अपराधमा परेको, के उनीसँग छ त्यस्ता प्रुफहरू? यदि त्यो अपराधमा भएको भए दुई दुईपल्ट तपाईँको चाहिँ यहाँबाट चाहिँ त्यो के भन्छ एप्लाई गर्दा प्रहरीले त दिन्थेन होला त रिपोर्ट।
अनि एउटा अर्को कुरा मैले बुझौँ, ठुलै वज्रपात नभइकन, यो धेरै ठुलो चोट नपरिकन मान्छेले आत्महत्या जस्तो बाटो रोज्दैन, जुन एउटा गलत निर्णय पनि हो। के गर्ने अब, यो नहुनु कुरा भइसक्यो। एक बारको जुनी 84 लाख जुनीमध्ये सबैभन्दा उत्कृष्ट मान्छेको जुनी फेरि फर्किएर आउँदैन भनिन्छ।
त्यो पीडा त यहाँहरूलाई छ। मैले बुझ्न खोजेको जस्तो अब यो सम्बन्ध यति तिक्ततापूर्ण, कटुतापूर्ण, एक्लै रञ्जनाले मुखै हेर्न नसक्ने, अब रवि कुमारजी जस्तो एउटा अत्यन्तै राम्रो निश्चल एउटा प्रेमी टाइपको रोमियो जुलिएट भन्ने विलियम सेक्सपियरको नाटकको रोमियो जस्तै एक हिसाबले उनको प्रेममै हुरुक्कै हुने त्यस्तो एउटा राम्रो पत्नी भक्त श्रीमान पाउँदा त अब एक नारी ब्रह्मचारी टाइपले बस्दा त उनी एकदमै सम्मान गर्नुपर्ने हो, प्रेम गर्नुपर्ने हो, त्यो देखिएन। वास्तवमा बिहाको संयोग चाहिँ कसरी भयो त? बिहा पछिको त्यो खच्याङ मच्याङ कसरी भयो? यो कलह कसरी भयो? त्यसको अलिकति पृष्ठभूमि चाहिँ मैले बुझ्न खोजेको।
रविले राठी बाँधेको रहेछ सिमाराको एकजना खरेलको छोरीसित आएको रहेछ। त्यो नानी र चाहिँ त्यो रञ्जना सँगै पढ्दै रहेछिन् नर्सिङ गरेको बेलामा। अनि यो रविले चाहिँ केटी खोजिदिनलाई चाहिँ त्यो आफ्नो मितिनी बहिनीलाई भनेको रहेछ उसले। अनि उनीहरूले त्यो यो केटी खोजिदिया रहेछ, यो केटी चाहिँ मसँग सँगै पढेको माघी बिहा
ए यो माघी विवाह, झ्याइँ झ्याइँ पञ्चेबाजा बजाएर जन्ते बाख्रो ढालेर यसरी विवाह भयो, जग्गे गाडेर।
हैसियत अनुसारको पुरै माघी बिहा।
हजुर।
अनि त्यसरी उनी मार्फत जब यो कुरा आयो, आएपछि दुई थरी बिचमा कुरा भयो, केटाकेटीको कुरा भयो, अनि ओके भएपछि तपाईँको विवाह भएको कुरा यो
अनि यो केटाकेटीहरूको चाहिँ देखभेट पहिला यसो कुराकानी केही छैन?
कहीँ कहीँ थाहै छैन हामीलाई त। त्यो थाहा पाए 10 ठाउँमा हामी त्यो केटी खोज्दै हिँड्दै हिँड्दैन थियो नि, त्यो हामीलाई थाहै छैन।
हजुर हजुर
अनि त्यसरी माघी भएको बिहा पछि आएर यो परिस्थिति आयो। मैले चाहिँ यहाँहरूलाई के बिन्ती गर्छु भने पहिलो कुरो जुन दिन रवि ढल्यो मङ्सिर 10 गते, त्यही दिन हामीले हारेको, हामीले जित्नु केही पनि छैन।
हजुर।
हाम्रो जिन्दगीको भविष्य, हाम्रो सहारा त्यही दिन ढल्यो।
तर तपाईँहरूको
ऊ हामी पल पल छोरो सम्झिने तडपिने, उही सम्झिने तडपिने भन्दा बाहेक त्यो
अन्तिममा न्यायको पक्षमा जित हुन्छ बुवा, भरोसा राख्नुहोस्, सत्यको जहिले पनि अन्तिममा जित हुन्छ। आमा, अब तपाईँलाई सासूको रूपमा, बुवालाई एउटा ससुराको रूपमा, एउटा पितातुल्य मानेर उनले यहाँ भित्रिसकेपछि त्यस्तो व्यवहार गर्थिन् कि गर्दैनथिन्? उनको स्वभाव कस्तो थियो? अलि मुखाले थियो कि यहाँ हुँदा अलि शालीन थिइन् कि अलि मुखले ठिक्क पार्ने थियो कि राम्रो थियो कि पछि गडबड भयो कि पहिला असाध्यै राम्रो थियो कि के थियो? उनी भित्रिएपछिको त्यो दिन सम्झिनु त, त्यो 73 सालतिरको कुरा,
यस्तो हो सर, अब हामीले बिहा गऱ्यौँ, भित्र आयौँ। अब ऊ अब त्यस्तो प्याट प्याट बोल्दैन थियो, अलिक घोसी टाइपको थियो, त्यही भएर उसको पेटमा के थियो थाहा थिएन। बाहिर हेर्दा त हामीलाई ठिकै लागेको थियो, राम्रै थियो त्यतिखेर। हामीसँग अब हामीले राम्रै नै हो मन पराएको, राम्रै थियो त्यतिखेर।
त्यो बेलामा राम्रै थियो स्वभाव।
अब अहिले अब अस्ट्रेलिया गएर पनि अब म एक वर्ष बस्दासम्म अब राम्रै नै थियो, राम्रैसँग बसिरहेको थियो, मिलिरहेकै थियो। अहिले हामी आएपछि त्यो घरमा अब मेरो ज्वाइँ र छोरी, मेरो दुईवटा नातिभन्दा कोही बस्दैन थियो। अहिले उसलाई किन अब त्यो घर त्यतिखेर त्यत्रो परिवार, मेरो देवरको छोरी ज्वाइँ बस्नुहुन्थ्यो, मेरो ज्वाइँ छोरी बस्नुहुन्थ्यो, मेरो दुईवटा नाति थिए, म थिएँ। त्यतिखेर उसलाई साङ्ग्रो भएन, सँगै बसेको थियो। अहिले चाहिँ मेरो ज्वाइँ छोरी र नातिहरू दुईवटा छन्, उसलाई त्यो घरमा साङ्ग्रो भयो, मलाई डिस्टर्ब भयो, अरू कोही मान्छे ल्याएर राखिदियो भनेर उसले त्यत्रो आरोप मेरो छोरीलाई लगाएर ऊ कोठा सर्यो। ऊ कहाँ गएर बस्यो, ऊ साउनबाट हाम्रो कन्ट्याक्टबाट ऊ बाहिर थियो। ऊ म कोठा सरेँ भनेर हामीलाई भन्दा पनि भनेको थिएन, मेरो छोरीलाई पनि भनेको थिएन, मेरो छोरालाई पनि भनेको रहेनछ।
यो बिचमा तपाईँहरूले पचासौँ लाख रुपियाँ पनि उहाँ पठाउनु भयो नर्सिङ पढ्न,
हामीले पठाइराखेका थियौँ सर। उसले अब 6-6 महिनामा हामीलाई मागिरहन्थ्यो, मलाई $18,000 पैसा चाहियो भन्थ्यो। मसँग अलिकता छ, अरू सबै पठाइदिनु बुवा, मलाई एकदम गाह्रो छ भन्थ्यो। कहिले मैले लगाएको यस्तो सुन चाँदी सबै ब्याङ्कमा राख्थेँ, कहिले गाउँमा 2 रुपियाँ दरले ब्याज काट्थेँ, कहिले घर धरौटी राखेर मैले त्यसरी पठाएको हो सर।
बडो दुःखद। अहिले पनि ब्याङ्कमै छ घर।
अहिले पनि ब्याङ्कमै छ, मैले
यसलाई उकास्नको निम्ति केही अरू पहल भएको छ कि छैन?
सेन्चुरी ब्याङ्कमा छ, सेन्चुरी ब्याङ्कमा छ।
छैन सर, केही छैन।
हजुर।
कसै अब मैले यही दुःख गरेर कहिले गाई पालेको छु, कहिले के गर्छु, त्यहीबाट मैले ब्याज तिरेको छु, गर्छु। मेरो उपाय केही छैन। अब कमाउने भन्ने छोरो नै मेरो गुमाइदिइहाले, खाइदिइहाले। अब मेरो छोराको आत्महत्या भयो, उनीहरूले नै यत्री गर्दाखेरिमा ज्वाइँ बाबु तपाईँ मेरो घरमा नआउनु, मेरो छोरीले तपाईँलाई चाहेको छैन भनेर सासूले भनिदिएको भए मेरो छोरो आज यस्तो अवस्थामा हुन्थेन सर। मेरो छोरा यहाँ घर आइपुग्थ्यो, मम्मी मलाई सासूले फोन गरेर बोलाउनु भएको छ, म उहीँ जान्छु खाना खान भन्थ्यो। मैले पकाएको खाना यहाँ छोराले खान पाउँदैन थियो, उहीँ जान्थ्यो। मेरो छोरो नै चाहेको थिएन त किन फोन गरेर बोलायो त्यो सासूले? आज मेरो छोरालाई यत्रो मैले, उसको त छोरी छ, उनीहरूले छोरी देख्न पाउँछन् सर, उनीहरूको छोरी जीवित छ, जति छोरी हेर्न तर मेरो छोरो यो संसारमा छैन, मैले कहिले पनि देख्न पाउँदिनँ। मेरो छोराको कत्रो आड भरोसा थियो सर मलाई। मेरो छोराले आउँछ, अब यत्रो ऋण लागेको छ, मेरो छोराले तिर्छ भनेर मैले कत्रो आशा बोकेको थिएँ। आज मेरो आशा सबै गुमाइदिए, मेरो आश सबै चकानचुन भयो सर, मलाई केही छैन अब।
निराश नहुनुहोस्, सुख दुःख जीवनको घाम छाया जस्तो हो। आज दुःख छ, तपाईँको छोरो गुमाउनु भयो, तपाईँको छोरो जस्तै हौँ हामी।
हत्या नै उहाँले नै गरेको चाहिँ म चाहिँ पक्का ठान्छु। किन भन्नु होला भने उहाँ काठमाडौँबाट देखि नै उहाँले